बलि राजाका घरमा यज्ञ चलिरहेको थियो, यस्तै विराट यज्ञ चलिरहेको थियो। चक्रवर्ती सम्राट बलि राजा वामन भगवान बलि राजाका घरमा जानुभयो भिक्षा माग्दै, देही भिक्षाम देही भिक्षाम देही भन्दै वामन अवतार भगवान बलि राजाको घरमा पुग्नुभयो भिक्षा माग्दै। बोलो वामन अवतार भगवानको। बलि राजाकामा पुगिसकेपछि बलि राजाले देख्नुभयो साना ब्राह्मण हुनुहुन्छ, जम्मा 52 अङ्गुलको मात्रै ब्राह्मण हुनुहुन्छ, भिक्षा माग्दै आउनुभयो। अब बलि राजा त चक्रवर्ती सम्राट, उहाँ त धनी हुनुहुन्थ्यो। लु ब्राह्मणजी, अब हजुर आउनुभयो भिक्षा माग्दै, के माग्ने इच्छा छ माग्नुहोस्, हजुरले जे भन्नुहुन्छ त्यो म टक्र्याउनेछु, हजुरले के माग्नुहुन्छ म त्यो पूर्ण गर्छु भनिकन बलि राजाले भन्नुभयो। वामन अवतार भगवानले भन्नुहुन्छ मलाई केही पनि चाहिँदैन, मलाई केही दिनु नै छैन, नाइ नाइ भन्दै हुनुहुन्छ। भिक्षा माग्न त जानुभएको छ तर मलाई केही चाहिँदैन भन्नुहुन्छ वामन अवतार। अब बलि राजाको घरमा राजा जस्तो, राजा मान्छेको जस्तो घरमा आएर केही नलिने ब्राह्मण आएर केही न केही त दान लिनै पर्छ, के लिनुहुन्छ भन्दाखेरि निकै बेर सोच विचार गरेर भगवान आउनुभएको थियो नि त, साक्षात् वामन ब्राह्मणको रूप लिएर भगवान अवतरित हुनुभएको थियो। बलि राजालाई थाहा थिएन, एउटा फुच्चे 52 अङ्गुलको ब्राह्मण सम्झेर के माग्नुहुन्छ तपाईँले माग्नुहोस् भनेर बलि राजाले आग्रह गर्नुभयो। भगवानले निकै सोच विचार गरेर वामन अवतरित ती ब्राह्मणले के भन्नुभयो भने मलाई जम्मा 3 पाउ जमिन दिनु, 3 पाउ मेरै पाउले नापेर 3 पाउ जमिन दिनु, यो भन्दा मलाई चाहिँदैन। बलि राजा हाँस्नुभयो अरे, म जस्तो यस्तो चक्रवर्ती सम्राटमा आएर जम्मा 52 अङ्गुलको ब्राह्मणले हेर्नु त तपाईँका पाउ कति साना छन्, तपाईँका पाउले 3 पाउ जमिन कति नै हुन्छ र हाँस्नुभयो, खिल्ली गर्नुभयो। माग्नु नै छ भने सुन चाँदी हिरा मोती यी अरबौँ कट्ठा कट्ठा बिघाका बिघा जमिन माग्नु नि, के जम्मा 3 पाउ माग्नु भएको भनेर खिल्ली उडाउनु भयो। अब मलाई धेरै चाहिँदैन सज्जन, मलाई 3 पाउ भए म सुत्न सक्छु भनेर ती वामन अवतार ब्राह्मणले भन्नुभयो। अब बलि राजाको चाहिँ गुरु को हुनुहुन्थ्यो त भन्दाखेरि शुक्राचार्य गुरु हुनुहुन्थ्यो। शुक्राचार्य गुरुले यसो ध्यान दृष्टि लाएर हेर्नुभयो बलि राजाका घरमा वामन अवतार स्वयं भगवान नै आउँदै हुनुहुन्छ दान लिन भनेर गुरुले थाहा पाइसक्नुभयो। अब गुरुको काम त जजमानलाई उद्धार गर्ने हो। गएर भन्नुभएछ तिम्रो घरमा भगवान नै आउनु भएको छ, तिम्रो सारा सर्वस्व नाश हुन सक्छ, अलि जोगिनु है भनेर भनिदिनु भएको थियो। बलि राजा घमण्डी थिए, चक्रवर्ती सम्राट थिए, उसँग धन सम्पत्तिको कमी थिएन। उनले गुरुको कुरा सुनेनन्, शुक्राचार्य गुरुको पनि कुरा सुनेनन् र वामन अवतार भगवानलाई जम्मा 3 पाउ जमिन दान गर्ने निदो गरे। अब मलाई दान त दिनुपर्छ तर सङ्कल्प पढेर दिनुपर्छ भन्नुभयो वामन भगवानले। बोलो वामन अवतार भगवानको। राजा बलिको श्रीमती बिन्दावलीले यसरी करुवामा पानी ल्याउनु भयो, कुश दिलानी पानी लिएर सङ्कल्प गर्न थाल्नुभयो। सङ्कल्प गर्दा पहिलो पाउ राख्नुभयो। पहिलो पाउ राख्दाखेरि यी आकाशका तलातल मातल पातल सम्पूर्ण ढाकिदिनु भगवान। सानो जम्मा यत्रो सानो खुट्टा 52 अङ्गुलको हुनुहुन्थ्यो, तर भगवान स्वयं आउनुभएको थियो। राजा बलिको घमण्ड तोड्नका लागि विशाल रूप बनाइदिनु भयो। केवल एक पाउले नै यो पृथ्वी आकाश सबै ढाकिदिनु भयो। अब सङ्कल्प गर्दै जाँदा दोस्रो पाउ राख्ने ठाउँ आयो। दोस्रो पाउ राख्दा यो सारा धरती अतल वितल सुतल महातल तलातल सबै ढाकिदिनु भयो। अब तेस्रो पाउ राख्ने त ठाउँै भएन। राजा बलिको त घमण्ड टुट्यो। अब वामन अवतार भगवानले भन्नुभयो, बलि तिमीले सङ्कल्प गरेका छौ मलाई 3 पाउ जमिन दिन्छु भनेर, अब 2 पाउले सारा संसार ब्रह्माण्ड मैले ढाकिसकेँ, अब एउटा पाउ कहाँ राखौँ भनेर बलिलाई सोध्नुभयो। बलिलाई अब बलिले के विचार गर्नुभयो, के उत्तर दिनुहुन्छ भने, ब्राह्मणदेव यो दान गर्नेवाला ठुलो हुन्छ कि दान दिनेवाला ठुलो हुन्छ कि दान गर्ने व्यक्ति ठुलो हुन्छ भनेपछि त्यो अवश्य दान गर्ने व्यक्ति भएन दान गरिन्छ, त्यो दान गर्ने व्यक्ति नै ठुलो हुन्छ भनेर वामन अवतार भगवानले भन्नुभयो। त्यसो भए राजन, अब मसँग भएको यो सारा सम्पत्ति सृष्टि ब्रह्माण्ड हजुरको 2 पाउले नाप्नुभयो, अब तेस्रो पाउ चाहिँ मेरो शिरमा राख्नुहोस् भनेर राजा बलिले भगवानको तेस्रो पाउ आफ्नो शिरमा राख्न आग्रह गरे। त्यसो भनिसकेपछि वामन अवतार भगवानले लु अब अरू त तिमीसँग सबै सकियो, सिरै भए पनि देउ बलि, सिरै भए पनि देउ हुँदै देउ सिरै बलि देउ सिरै हुँदै हुँदै भन भन भाइ हो देउ सिरै भन्दै आयो। बोलो गोविन्द भगवानको। सिरै भए पनि देउ बलि, अब तिमीसँग केही छैन, सिरै भए पनि देउ, देउ सिरै बलि देउ सिरै, हामी त्यसै आएका होइनौ, बलि राजाले पठाएको भन्छौँ नि। हो त्यसरी शुभ दीपावलीको त्यसरी प्रचलन आएको वामन अवतार भगवानले सारा ब्रह्माण्ड नापिदिनु भयो। तेस्रो पाउ राख्ने ठाउँ नभएपछि राजा बलिले आफ्नो शिर दिनुभयो। त्यही भएर देउ शिरै बलि देउ शिरै भएको। बोलो गोविन्द भगवानको। अब धेरै धारा प्रवाह कथा गरिरहन।